माननीय सभामुखज्यू, यो दोस्रो कार्यकालको चौथो अधिवेशनको यो प्रक्रियामा हामी नीति निर्माणको प्रक्रियामा छौँ, बजेट निर्माणको प्रक्रियामा छौँ र त्यो नीति, त्यो विधि, त्यो बजेट निर्माण सँगसँगै हामीले हाम्रा विगतका काम कारबाहीहरूलाई समीक्षासहित अगाडि बढ्ने यो प्रक्रियामा हामी अगाडि बढिरहँदा कर्णाली प्रदेशले सरकारको नेतृत्व नयाँ पाएको छ, नयाँ मन्त्रीमण्डल पाएको छ। म यो टिमलाई बधाई भन्न चाहन्छु, कार्यसफलताको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हामी जसरी जननिर्वाचित भएर एउटा कामदारको रूपमा, जनताको कामदारको रूपमा, कर्णाली प्रदेशको कामदारको रूपमा, अगुवा कामदारको रूपमा हामी यहाँ उपस्थित छौँ र हामीले यो वर्षको नीति, यो वर्षको बजेट र त्यसको कार्यान्वयनमा हामी सबैलाई सफलता प्राप्त होस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, विगतका दिनहरू जसरी व्यतीत भएका छन् र हामी जसरी अगाडि बढिराखेका छौँ, देश अगाडि जसरी अगाडि बढिराखेको छ, राज्य जसरी अगाडि बढिराखेको छ, सम्झिँदै गर्दा हामीले गरेका काम गर्न चाहिँ गरिएका प्रयत्नहरू, बनाइएका योजनाहरू, तिनलाई कार्यान्वयन गर्ने सन्दर्भमा भएका अनुभूतिहरूबाट हेर्दा मलाई कहिलेकाहीँ माथि हुम्लातिर बुढापाकाहरूले भन्ने गर्नुहुन्छ, यही गतिले यही मतिले जाउला ताउला खाएर। मलाई यो भनाइ बिजी राख्छ। हाम्रा काम गर्ने तरिकाहरू, हाम्रा प्रस्तुतिहरू, हाम्रा संयन्त्रहरू, हाम्रा सोच्ने तरिकाहरू, यो सबै कुरा हेर्दा, यो सबै कुरा बुझ्दा यो अनुभूति हुन्छ। हामी 7 दशक लामो त्याग, तपस्या र बलिदानबाट प्राप्त भएको सङ्घीयता कार्यान्वयनको प्रक्रियामा छौँ र आज जनता सरकारको पहुँचमा सजिलै जान सक्ने अवस्था छ। चाहे त्यो स्थानीय सरकार होस्, चाहे त्यो प्रादेशिक सरकार होस्, विकास निर्माणको दृष्टिले पनि र समग्र क्षेत्रमा एउटा नयाँ उचाइ हामीले प्राप्त गरेकै छौँ। तर पनि हाम्रा आवश्यकताहरू, मुख्य गरिकन कर्णालीका आवश्यकताहरू र हाम्रो राज्य प्रणाली, हाम्रो सिस्टम, हाम्रा काम गर्ने तरिकाहरू, हाम्रो बजेट, यो बीचको अन्तर्विरोध अलि चर्को छ र यो अन्तर्विरोधको सामना हामीले कसरी गर्ने र यो अन्तर्विरोधको दलदलबाट हामी कसरी माथि उठ्ने? हाम्रा सोचहरूको कुरा गर्दाखेरि पनि काम गर्दै जाँदा मलाई अनुभूति भइराखेका कुरा, हामी सामन्तवादी राज्य व्यवस्थाबाट सङ्घीय प्रणालीमा त आएका छौँ, तर हामी आकाशबाट खसेनौँ, धरतीबाट उम्रेनौँ, यही सामन्तवादी समाजका उपज हुनुका नाताले यदा कदा यो पनि देखिने गर्दछ कि आफ्नो जिल्ला, आफ्नो जिल्लाबाट आफ्नो पालिका, आफ्नो पालिकाबाट आफ्नो वडा, आफ्नो वडाबाट आफ्नो टोल, आफ्नो टोलबाट आफ्नो घर, हाम्रा सोच्ने तरिकाहरू अलि यता छन्। हाम्रा सोच्ने तरिकाहरू यान्त्रिक छन्, हाम्रा सोच्ने तरिकाहरू जड छन्। यो जडसूत्रीय सोच चिन्तन र प्रवृत्तिबाट हामी माथि उठ्नु छ। एसडिजीमा पछि परेको, विकासका सूचाङ्कमा पछि परेको कर्णाली प्रदेशलाई मबाट होइन, हामीबाट सुरु गर्दाखेरि नै हामी माथि उठ्न सक्छौँ। हामीले विगतदेखि भन्दै आइराखेका छौँ कर्णालीको दुश्मन गरिबी हो भनेर। हामी यो कुरामा एकमत हुँदाहुँदै पनि गरिबीबाट माथि उठ्ने सन्दर्भमा, नीति निर्माण गर्ने सन्दर्भमा पनि हामीलाई हैरान परेशानी पर्ने, नीति निर्माण भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि हैरान परेशानी पर्ने, कतै न कतै ती समस्याहरू हाम्रा झल्किने गरेकै छन्। हामी फेरि पनि कतै न कतै यो वा त्यो दल, फेरि कतै न कतै यो नेतृत्व त्यो नेतृत्व, कसको नेतृत्व, हामी यी र यस्ता उल्झनहरूमा कतै न कतै फस्ने गरेकै छौँ। यी र यस्ता सोच चिन्तनहरूबाट हामी माथि उठ्न सक्छौँ कि सक्दैनौँ? हाम्रो राज्य प्रणालीको कुरा असाध्यै प्रक्रियामुखी छ। यसको मतलब प्रक्रिया बिना नै काम गर्न सकिन्छ भन्ने त होइन, तर आवश्यकताभन्दा बढी हामी प्रक्रियामुखी भएका छौँ। हाम्रो राज्य प्रक्रियामुखी छ, परिणाममुखी होइन। प्रक्रिया पुगेपछि सबै पुग्ने जस्तो व्यवहार त जे अभिव्यक्त भइराखेको छ, यो कुराबाट हामी कसरी माथि उठ्ने, आज एउटा ठुलो चुनौतीको विषय यो बनेको छ। सङ्घीयता कार्यान्वयनकै सन्दर्भमा पनि हामीले जसरी नयाँ संविधान प्राप्त गर्यौँ, यो संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रा संरचनाहरू त्यो अनुरूप भए या भएन, त्यो संरचनाहरू हाम्रो संविधानको स्पिरिट अनुसार निर्माण गऱ्यौँ या गरेनौँ, तिनको परिचालन गऱ्यौँ या गरेनौँ। भर्खर मात्रै म सुन्दैछु, 2-4 दिन अगाडि हाम्रो चाहिँ अर्थ सचिव सरुवा आउनुभयो, अर्को सचिव आउनुभयो, फेरि उहाँ गएर अर्को आइसक्नुभयो अरे। म यो कुरा पनि सुन्दैछु। बजेटको सिलिङ एउटाले दिनुभयो, सिलिङ निर्माण गर्ने काममा उहाँ लाग्नुभयो, तर उहाँ जानुभयो र अर्को आउँदै हुनुहुन्छ, आइसक्नुभयो या आउँदै हुनुहुन्छ, यस्तै सुनेको छु। यी र यस्ता चाहिँ थुप्रै कुराहरू हामीले बार बार यो संसदलाई जानकारी गराउँदै आएको कुरा पनि छ। यी अवस्थाबाट हामी कसरी माथि उठ्ने, कसरी सङ्घीयतालाई सही ढङ्गले कार्यान्वयन गर्ने, बजेट निर्माण नीति निर्माणकै सन्दर्भमा पनि कर्णाली पछि परेको भन्ने कुरा सबैतिर यत्रतत्र सुनिन्छ, सबैले सुनाउँछन्, सबैले भन्छन् कर्णाली पछि परेको होइन, पारिएको हो भन्नेमा हामी एक ठाउँमा छौँ र हुनुपर्दछ। तर कर्णाली पछि पारिएको कर्णाली भन्ने कुरा भन्दा भन्दै पनि व्यवहार त फेरि तिनै कुराहरू अभिव्यक्त हुने गरिराखेका छन्। चाहे त्यो प्रशासनिक ढङ्गले होस्, चाहे त्यो कानुनी ढङ्गले होस्, हरेक क्षेत्रमा यी समस्याहरू हामीले बेहोर्दै आइराखेका छौँ। त्यसकारण हामीले यी र यस्ता समस्याहरूलाई कसरी तोड्ने, समस्याहरूको समाधान गर्ने सन्दर्भमा, कर्णालीलाई अगाडि बढाउने सन्दर्भमा, समृद्ध कर्णाली निर्माण गर्ने सन्दर्भमा, आर्थिक सम्पन्नता र सामाजिक न्याय मार्फत समाजवाद उन्मुख कर्णाली निर्माण गर्न को निम्ति हलो अट्काउने र गोरु चुट्नेतिर म हिजो लाग्दा पनि लागिनँ, आज पनि छैन, म त्यो बाटोमा भोलि पनि हुने छैन। त्यसकारण हामी सबैले एकचोटि नीति निर्माणको प्रक्रियामा छौँ, वार्षिक नीति निर्माणको प्रक्रियामा, बजेट निर्माणको प्रक्रियामा छौँ र प्री बजेटको पूर्व सन्ध्यामा हामी उभिराखेका छौँ। त्यसकारण हाम्रा छलफलहरू, हाम्रा बहसहरू छलफल र बहसका लागि नभएर समस्या केन्द्रित हुनेछन्, समस्याको समाधान केन्द्रित हुनेछन्। हामीसँग भएको साधन, स्रोत र हाम्रा आवश्यकता बीचको जे अन्तर्विरोध छ, यो अन्तर्विरोधलाई हल गर्न हामी सबै एकताबद्ध भएर लाग्ने कुरा नै आजको आवश्यकता हो र यो कुराले नै हाम्रो शिर ठाडो बनाउन सक्छ र कर्णाली समृद्धिको प्रक्रियामा अगाडि बढ्न सक्छ। हामी हाम्रो संवैधानिक प्रक्रिया, हाम्रो निर्वाचन प्रणाली र यो प्रणालीबाट हामीले खेप्नु परेको मार, बेला बेलामा विश्वासका मत, बेला बेलामा चाहिँ सरकार अदली बदली, यो खालको स्थिति जे सिर्जना भइराखेको छ, यो विषयमा पनि हामीले तत्त ठाउँमा छलफलहरू चलाउनु पर्ने, बहसहरू चलाउनु पर्ने, यसलाई आवश्यकता अनुकूल बनाउँदै लैजानुपर्ने विषयहरू पनि उत्तिकै गम्भीरताका साथ लिनुपर्नेछ, किनकि व्यवहार त हामीले यी समस्याहरू झेल्दै आइराखेका छौँ, भोग्दै आइराखेका छौँ। त्यसकारण हामीले यी र यस्ता समस्याहरूलाई समाधान गर्नको निम्ति, यी समस्याहरूबाट माथि उठ्नको निम्ति र हाम्रा कर्णालीका समस्याहरूलाई समाधान गर्नको निम्ति सहकार्यको लागि होइन, सहकार्य रूपान्तरणका लागि हो, सहकार्य कर्णालीको विकासको लागि हो। र यो सहकार्यमा मेरै गोरुको 12 टक्का भनेर सम्भव हुँदैन। त्यसकारण सहकार्यलाई व्यवहारमै अभिव्यक्त गरौँ र अगाडि बढौँ। हामीले विगतका दिनहरूमा जे प्रयत्न गऱ्यौँ, हाम्रा कतिपय सिकाइका कुराहरू, हाम्रा कतिपय भोगाइका कुराहरू, हाम्रा कतिपय चाहिँ आवश्यकता र हाम्रो संरचना, हाम्रो बजेट बीचका अन्तर्विरोधहरू झेल्दै आइराखेका छौँ, भोग्दै आइराखेका छौँ। क्रमशः ती फेरि सुधार हुँदै पनि गइराखेका छन्। त्यसकारण हामी निराशै भइहाल्नुपर्ने अवस्था त हाम्रो छैन नै, तर पनि हामीले अहिले धेरै मेहनत गर्नु छ, हामीले धेरै मेहनत गर्नु छ र कसिलो सहकार्य गर्नु जरुरी छ। सभामुख महोदय, हामीले काम गर्ने क्रममा भन्न बोल्न त जानेकै छौँ, अरूलाई भन्न र तेर्सो बाटो हिँड्न त सजिलै हुन्छ भने जस्तो त हामीलाई लाग्छ नै। हामीले यताकता त्यो व्यवहार पनि अभिव्यक्त गर्दै आइराखेकै पनि छौँ, त काम गर्न जटिल छ। सायद मलाई लाग्छ काम गर्ने चाहना सबैको हुन्छ, काम बिगारौँ भन्ने कसैको हुँदैन, काम नगरौँ भन्ने सायद कसैको हुँदैन। तर किन भइराखेको छैन त हुने कामहरू पनि? रातो किताबमै भइरहेका कामहरू पनि हामीले किन गर्न सकिराखेका छैनौँ? छातीमा हात राखेर एकचोटि आत्मसमीक्षा गरौँ सबैले।
र भनौँ, तर्क हजारौँ हुन्छन्, तथ्य एउटै हुन्छ। त्यसकारण हामी कहीँ कतै कुण्ठित भएर होइन, एउटा नीति र एउटा विधिमा रहेर हामीले फुक्का फाल हाल्न सक्नै पर्छ। यसले मात्रै हामीलाई चाहिँ माथि उठाउन सक्छ। त्यसकारण आज हामीसँग भएको साधन स्रोतको चाहिँ सही ढङ्गले पहिचान गर्ने कुरा र त्यसको कार्यान्वयन गर्ने कुरा नै मुख्य विषय हो। त्यसकारण म यहाँ धेरै कुरा राख्न चाहन्न। भूकम्पकै सन्दर्भमा पनि यहाँ चाहिँ हामीले हाम्रो राज्यका प्रक्रियाहरू जे छन्, ऐन कानुनका कुराहरू जे छन्, सङ्घीय सरकार र प्रदेश सरकार बिचको तादाम्यताको कुरा जो छ, यो तादाम्यता ठिक ढङ्गले मिलिरहेको छैन र बेलैमा हामीले पहल कदमी लिने खालको चाहिँ सन्दर्भमा हाम्रा ऐन कानुनहरू, हाम्रा प्रक्रियाहरूले हामीलाई ढिलाढाला बनाइराखेकै छन् र फेरि पनि यी दीर्घकालीन हिसाबले हुँदै जाने कुराहरू कुन कुन संस्थाले के के गर्ने हुन्, कसले के के लगानी गर्ने हुन्, गर्दै जाने कुरा पनि ठिकै छ, स्वागतयोग्य कुरा नै हो। तर हामी अहिले स्थानीय तह मार्फत केही काम कुराहरू गर्नु छ तत्काल। यो कुरालाई यो सरकारले तत्काल सम्बोधन गर्नुपर्छ भन्ने कुरा पनि म यहाँ जोरदारपूर्ण ढङ्गले राख्न चाहन्छु। स्थानीय तह पनि एउटा सरकार हो। स्थानीय तहप्रति पनि हामीले त्यही खालको चाहिँ विश्वासको वातावरण सिर्जना गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यसकारण हाम्रो चाहिँ नीति निर्माणको कुरा, बजेट निर्माणको कुरालाई कर्णालीको आवश्यकतामा, हाम्रो आवश्यकतामा, कर्णालीको चाहिँ समृद्धिको लागि, कर्णालीको खुसी र कर्णालीको सुखको लागि केन्द्रित हुनेछ। म यही शुभकामना व्यक्त गर्न चाहन्छु र फेरि पनि यो चाहिँ हाम्रो अधिवेशनको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।